धन्यवाद छ आजका उद्घोषक नेपाल राष्ट्रिय पार्टीका महासचिव प्रेम कृष्ण हरि महर्जन, जो कीर्तिपुर निवासी हुनुहुन्छ र यो नेवा, तामाङसालिङ र खस जागरण अभियानलाई अगाडि बढाइरहेको हामी 11वटा सङ्गठन र 11वटा पहिचानवादी पार्टीहरूको अध्यक्ष या शीर्ष नेता र अन्य नेता साथीहरू, सुरक्षाकर्मी मित्रहरू, हाम्रो कुरालाई सुनिरहनुभएका महान कीर्तिपुरवासी नेवा लगायत अन्य समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई यो 11वटा पार्टी मध्येको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च यहाँले सुन्नुभएको छ होला। नेपालको सुदूर पूर्वमा विगत 15-20 वर्षदेखि लिम्बुवान आन्दोलन चर्किरहेको छ। त्यही आन्दोलनको अध्यक्षको हैसियतले म कुमार लिङ्देन मिराकको तर्फबाट ज्वजलपा, लासो फ्याफुल्ला अनि स्वीकार्नु सेवारो नमस्ते। जय लिम्बुवान, जय नेवा, जय तामाङसालिङ, जय खस। अब नेवारको जग्गा जमिन सबै आउटर रिङ रोडले खाने भयो। नेवारको जमिन यो त्रिभुवन विश्वविद्यालयले खाइपठायो। तामाङहरूको जमिन त्यो रियात होटल भन्छ नि त्यहाँमाथि रियात कि के के अरे, त्यो होटल त्यो तामाङहरूको जमिन हो। त्यो तामाङको जमिनमा कहाँ कहाँबाट आएका ढेडुबहादुरहरू त्यहाँ आज मालिक भइरहेको छन्। त्यो तामाङहरूले हिसाब खोज्ने दिन आउँदैछ। नेपालको सबभन्दा ठुलो महाकवि बनाउँदा लक्ष्मी प्रसाद देवकोटाको अगुवाईमा नेवारहरूको जमिन हडपिएर यो त्रिभुवन विश्वविद्यालय बनाइएको हो। म यो त्रिभुवन विश्वविद्यालयमा भौतिक शास्त्रको विद्यार्थी हुँदा मैले त्यहाँ देखेको एक दुईजना लाइब्रेरीमा, एक दुईजना कुचिकारमा र एक दुईजना पिउनहरू बाहेक त्यहाँ नेवारको उपस्थिति छैन। हाम्रो यो अभियान, हाम्रो यो लडाइँ नेवारहरूलाई जगाउने हो। नेवारहरू जाग्नुहोस्, किनभने नेवारहरूमाथि अन्याय अत्याचार भयो। हामी लिम्बूहरूको त अहिले पनि पाखाबारी छ, पाँच डल्लै हाम्रो हो। ताप्लेजुङको खोला पहाड सम्हाली नसक्नु जमिनहरू छ हामीसँग। खसहरूको डोटी, दार्चुला, सैपाल, हिमाल, कालापानी सबै खसहरूको छ अझै पनि। हामी थारूहरूको छ। भोजपुर, खोटाङ सम्हाली नसक्नु जमिन खम्बुहरूको छ अझै पनि। नुवाकोट, दोलखा सम्हाली नसक्नु जमिन आज पनि तामाङहरूसँग छ। तर आजभन्दा 25-30 वर्ष अगाडि हामी यहाँ पढ्न आउँदा सबै नेवारहरूलाई हामी साउजी भन्थ्यौँ, किनभने अधिकांश नेवारहरू धनी थिए। आज म यसो ट्याक्सीमा हिँड्छु, प्राय ट्याक्सी ड्राइभर आज नेवारहरू भेट्छु। एउटा घर थियो, त्यो पनि सडकले लग्यो अनि बाँडेर बेचेर ट्याक्सी किनेको सर भन्छन्। यसरी एउटा ठुलो नेवारको जनशक्ति, जनताहरू भूमिविहीन सुकुम्बासी हुँदैछन्। यो राज्यले यो गर्न खोजेको हो, तर तपाईँ हाम्रा थालु बनाउँदाहरू कुरा नबुझेर तिनै नेताहरूलाई हामीले साथ दिइरहेका छौँ। त्यसकारणले दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी नेवार समुदायका साथीभाइहरू, पहिले नेवार समुदायलाई बचाउँ। नेवार समुदाय बच्यो भने यो हाम्रो जग्गा जमिन सबै बच्छ। नेवार समुदाय एक हौँ, पार्टीभन्दा माथि उठेर हामीले सोचौँ। र आज एउटा खुसीको कुरा के हो भन्दा, जस्तो यहाँलाई नेवारलाई जगाउन, नेवार तपाईँ एक्लो हुनुहुन्न भन्नको लागि म पूर्व लिम्बुवानबाट आएँ नि त। नेवार तपाईँ एक्लै हुनुहुन्न भनेर पश्चिम खसबाट हाम्रो खसका साथीहरू आउनुभयो नि त। नेवार अब तपाईँ एक्लै हुनुहुन्न भनेर खम्बुवानबाट आउनुभयो साथीहरू, तामाङ सालिङबाट साथीहरू आउनुभयो। यत्रो हात दिँदा, यत्रो साथ दिँदा पनि नेवार नजाग्ने हो भने यो इतिहासको सबभन्दा दुःखद घटना हुन्छ। अहिले पनि हामी जर्मनीमा जन्मेको कार्ल मार्क्स, चाइनामा जन्मेको माओसेतुङकै गुणगान गएर मार्क्सवाद र पुँजीवाद साम्यवाद भन्दै रहिरह्यो भने हाम्रो नेवारका श्री सम्पत्तिहरू सबै हामी सुकुम्बासी भएर अबको 10-15 वर्ष भित्रमा यहाँ केही पनि हामी भेटाउँदैनौँ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनी, यो अभियान भनेको के हो? अब हाम्रो स्वायत्त प्रदेशहरू चाहियो, स्वायत्त प्रान्तहरू चाहियो। यहाँ नेवा र तामाङसालिङ छ, यसको नाम नेवा तामाङसालिङ राख्नु पर्यो। नाममा शक्ति हुन्छ। नाम के होइन भने संसारले चिनेको बम्बईको नाम किन चेन्ज गरेर मुम्बई राख्यो? अस्ति भर्खरै अर्को नै नाम चेन्ज भयो, नामै केही होइन भने नाममा शक्ति छ। किनभने यसलाई यदि हामी नेवार नाम राख्न सक्यौँ भने नेवार प्रधानमन्त्री नभए तापनि, नेवार गृहमन्त्री नभए पनि, जो प्रधानमन्त्री गृहमन्त्री भए पनि यसको नाम नेवार यदि राख्न सक्यौँ भने तपाईँ हामी मरेर गए पनि आउने जुनसुकै मन्त्री प्रधानमन्त्रीले पनि नेवार समुदायको लागि सदा सदा काम गर्नुपर्छ। त्यो अब्लिगेसन, त्यो बाध्यता हुन्छ। किन हामी लिम्बुवान भनेर कराइरहेका छौँ? एमालेकै आशीर्वादमा पनि त सुभाष नेम्बाङ जस्ता लिम्बूहरूले घिचिराखेको छ नि त लिम्बुवानको नाममा। त्यस्तै काङ्ग्रेसका आशीर्वादले केही लिम्बूहरूले छाद आउने गरी घिचिराखेको छ नि त। के लिम्बूले खानै नपाएको छ त? होइन नि। के तामाङहरू अझै पनि दुनियाँ काङ्ग्रेस एमालेको नाममा केही सीमित ह्यान्डफुल भन्छ, केही मुठीभरका तामाङहरूले छाद आउने गरी नखाएको त छैन नि त। अहिले पनि रायले पनि घिचिरहेछन् केहीले सीमितले, तर केही लिम्बूले खाए तापनि, केही नेवारहरूले खाए तापनि सिङ्गो नेवार समुदाय र नेवारको इतिहास मर्दैछ। केही खसहरूले सत्ताको दर खाए पनि सिङ्गो खस समुदाय आज डुब्दैछ, सिङ्गो तामाङ समुदाय, खम्बु समुदाय डुब्दैछ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, अब यो तपाईँले यहाँबाट चुनावमा भोट दिएर गएको नेवारहरूले, त्यो नेताहरूले, मैले भोट दिएका लिम्बुवानको नेताहरूले चेन्ज ल्याउँछ भने मलाई विश्वास लाग्दैन। अब यिनीहरू खाने पल्केका छन्, थाहा छ उनीहरूलाई नेवार भत्किँदैछ भनेर। तर माथिबाट ओली प्रसाद बाहुनको फोन आउँछ, नबोलै भोलि पर्सि वडाध्यक्षको टिकट दिन्छु, बस सबै चुप लाग्छन्। सिङ्गो नेवारको अगाडि वडाध्यक्ष पद के होइन, सिङ्गो तामाङ समुदायको लागि, सिङ्गो खस समुदायको लागि एउटा सभासद नाते 50-60 हजार तलब के हो त्यो? यो नेवार हामीले चाहिँ मजाले नेवारको सभ्यता संस्कृतिलाई बचाउन सक्यौँ भने म लेखेर दिन्छु, वर्षमा 1 करोड कुहिरे विदेशी पर्यटक मात्रै हामी यहाँ ल्याउन सक्छौँ र यी सबै होटलहरूलाई हामी 3 स्टार 5 स्टार होटलमा परिणत गर्न सक्छौँ। र आज 50 हजारको व्यापार गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई महिनामा 5 लाख कमाउने हामी बनाउन सक्छौँ। यो आदिवासीसँग त्यो तागत छ मित्र। एउटा सानो उदाहरण अघि हाम्रो यहाँ साथीले दिँदै हुनुहुन्थ्यो, एउटा कुलमान घिसिङ एउटा तामाङको छोरा बिजुलीको हाकिम हुने बित्तिकै यत्रो लोड सेडिङ हेर्नुहोस् त, यिनीहरूलाई त टाउकोमा ढुङ्गाले किच्याएर किच्याएर सिद्ध्याउनु पर्ने कत्रो बिजुली खाइरहेको रहेछ। कुलमान घिसिङले कहीँबाट बिजुली ल्याउनु भएको होइन, त्यति बिजुली यहाँ उत्पादन हुन्थ्यो, तर यता यता चोरेर जुन नेताहरूले खाइरहेको थियो त्यसलाई यसो तान्दै जनताको घरमा उहाँले ल्याइदिनु भएको मात्रै हो। एउटा तामाङको छोराले अलिकति काम गर्न पाउँदा त्यति भयो, त्यसको प्रशंसा हुँदैन यहाँ। त्यस्ता त यहाँ कति खाएका छन्, कति खाएका छन्। अहिले जब नेपाल बन्यो 17-18 सालदेखि जति यहाँ विदेशी सहयोग आयो, त्यो विदेशबाट आएको सबै सुन पैसा र डलर यहाँ घोप्टाउने हो भने यो कीर्तिपुर डाँडाभन्दा ठुलो 5वटा डाँडा त विदेशबाट दिएको पैसाले नै यहाँ हुन्छ। तर कहाँ गयो त त्यो पैसा भन्दा भ्रष्टाचारको लिङ्क छ। निर्मला हत्याकाण्ड एउटा 13 वर्षको बच्चा जब पश्चिम कञ्चनपुरमा हत्या हुन्छ बलात्कारपछि, किन उसको अहिलेसम्म पत्ता लाग्न सक्दैन? 13 वर्षको बच्चा बलात्कृत भएर हत्या हुन्छ अनि पिसाब जाँच्नु पर्ने चाहिँ फेरि एसएसपी साहबको।
कसैले पत्याउँछ? आज जब केपी शर्मा ओली भइसकेपछि तपाईँ हेर्नुहोस्, कति धेरै, कति धेरै हत्या, कति धेरै बलात्कार, अनि प्रत्येक दिन गाडी एक्सिडेन्ट भएर बरु जनयुद्धमा यति धेरै मान्छे मरेको थिएन, जनयुद्धमा यति धेरै मान्छे मरेको थिएन। आज प्रत्येक दिन 10 देखि 15 जना मान्छे नेपालीहरू एक्सिडेन्ट भएर मर्दैछ, गाडी एक्सिडेन्ट, रोड एक्सिडेन्ट। कम्तीमा सालाखाला 3 दिनमा 2 दिनमा एउटा बलात्कार भएर हत्या हुँदैछ। सालाखाला एक दिनमा 2टा या 3टा लास विदेशबाट चाहिँ हाम्रो भाइहरूको आउँदैछ। अनि यस्तो देश किन भन्दाखेरि यो सत्ताप्रति यहाँका जनताहरूको विश्वास नभएर हो। भोट जितेका छन्, टेक्निकल्ली प्राविधिक रूपमा भोट जितेका छन्, तर यो देशको मन यो नेताहरूले जित्न सकेको छैन। यो देशको मन तब जित्छ जब एउटा खस उठ्छ, जब खम्बु उठ्छ, जब लिम्बू उठ्छ, तमाङ उठ्छ, मधेसी, थारू, शेर्पा, तमु, मगरात, हामी सबैको एउटा जब गठबन्धन बन्छ त्यसले नै यो देशको मन जित्ने हो। म यही कुराहरू राख्दै अब पश्चिम मगर, पश्चिम यहाँ पोखरा र तमुवानमा तमुवान मगरात नाम राख्नुपर्छ भन्दा भन्दै प्रदेश नम्बर 4 को नाम उनीहरूले गण्डकी भनेर राखे। त्यो प्रचण्डलाई प्रचण्ड बनाउन 18,000 मान्छे मर्दाखेरि लगभग 10,000 सोझा सादा मगरहरूले सहित छातीमा गोली थापेका थिए। त्यो एमालेलाई एमाले बनाउन त्यो गुरुङहरूले पृथ्वीनारायण क्याम्पसमा यति धेरै कुटाइ खाएर खाएर त्यो गुरुङहरूले एमालेलाई एमाले बनाएका थिए। तर त्यो एमाले र माओवादी मिलेर तमु र मगरातको आफ्नो पवित्र भूमिलाई गण्डक बनाइदिएका छन्। मैले अस्ति धेरै ठाउँमा भनेको छु, हे प्रचण्ड, तिमी नचिनेको मान्छे होइन, हे ओली यिनी दमकको मान्छे हुन्, माथि तेह्रथुम आठै भन्छ उसको पहाड, तेह्रथुम जिल्ला पुरा लिम्बुवानको बस्ती। 7 सालमा ठुलो द्वन्द्व भयो त्यहाँ लिम्बू र के अरे यो ओलीहरूको। त्यहीको रिस अहिलेसम्म हामीलाई फेर्न खोजिरहन्छ। यो हामीले राम्रो यसको आन्द्रा भुँडी थाहा छ। त्यो दमकबाट जित्छ, त्यहीँबाट चुनाव लड्छ। आगामी दिन यस्तो हुँदैन। आगामी दिन अब हेर्नुहोस्, नेपालको राजनीतिको आगामी दिन धेरै सकसपूर्ण हुन्छ। कम्तीमा यो गठबन्धन धेरै ठाउँमा हामी हिजो साखुमा गएर आयौँ, थोक्का नेताहरू यो अस्ति चुनावभन्दा पहिले यो ब्यानर लिएर आउनु नि भने धेरैले। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, अबको नेपालको राजनीति धेरै उतार चढाव पर्ने हुनेछ। तर मधेसको त कुरै अर्को भइसक्यो, मधेसको कुरा अर्को भइसक्यो। तर त्यसो भन्दैमा देश टुक्रिन्छ भनेर तपाईँ नआत्तिनुहोस्। मधेसमा त्यहाँ कसैले नाम लिन्न म, सबै चिने जानेका इष्टहरू छन्, साथीहरू छन्। कसैले देश टुक्राउनु पर्छ भन्दा मधेसी युवाहरूले नै, मधेसीले नै खबरदार देश टुक्राउन पाइँदैन, तर मधेसले अधिकार पाउनुपर्छ भनेर त्यहाँ जुलुस लागिरहेको छ। यो लिम्बुवानलाई, म लिम्बुवानको अहिले अध्यक्ष हुँ, लिम्बुवानले यो देश टुक्राउनुपर्छ भनेर लिम्बुवानले भन्यो भने सबभन्दा पहिले म नै भन्नेछु, नेपालबाट लिम्बुवान टुक्राउन पाउँदैनौ, तर लिम्बू र लिम्बुवानी जनताले अधिकार पाउनुपर्छ। खसको साथीहरूले भोलि नेपालबाट खसान टुक्राउनु पर्छ भन्यो भने हामी मान्दैनौँ, तर खसले र खसानले अधिकार पाउनुपर्छ भन्ने कुरामा सबभन्दा पहिले हामी लिम्बूहरूले गोली थाप्न तयार छौँ भनेर हामी यहाँ आएका छौँ। नेवारहरू जाग्नुपर्छ सबभन्दा पहिले नेवारको अस्तित्वको लागि। नेवार जस्तो महान त केही थिएन यहाँ। म एउटा कुरा गरेर सिद्ध्याउँछु, किनभने हाम्रो थानकोटमा हामीलाई पर्खिरहनु भयो साथीहरूले। यो जुन ढुङ्गे धारा थियो, यो ढुङ्गे धारामा नेवारका पुर्खाहरूले कहाँबाट पानी ल्याउँथ्यो र त्यो ढुङ्गे धाराको पानी निस्केर कहाँ जान्थ्यो भनेर अमेरिकाको वैज्ञानिक आयो, चाइनाको वैज्ञानिक आयो, संसारको वैज्ञानिक आउँदा पनि त्यो पानी नेवारका इन्जिनियरहरूले कहाँबाट निकालेको थियो र त्यो कहाँ जान्छ भन्ने कुरा थाहा नपाइकन त्यो सुकेर गयो। हेर्नुहोस् त, त्यो सुन्धारा, त्यो सुन्धाराको छेउमा कर्मचारी सञ्चय कोषले जब काठमाडौँ मल बनायो तब त्यस्तो सुन्धारा सुक्यो। आज सुन्धाराबाट पानी आएको भए वर्षमा 10 लाख चाइनिज, 10 लाख इन्डियन, 10 लाख अमेरिकन, 10 लाख युरोपियनहरू त्यहाँ हेर्न आउँथे। यस्ता महत्त्वपूर्ण चिजहरू हामीले गुमाउँदैछौँ र यसको रक्षाको लागि सारा नेवारहरू तपाईँ।
अगाडि आउनुहोस्, तपाईँहरू जुट्नुहोस्। तपाईँको साथमा लिम्बुवान छ, तपाईँको साथमा खसान छ, तामाङसालिङ छ, तपाईँहरू एकदमै एक्लो हुनुहुन्न। र अब यो त कोर सभा हो, अब यस पछाडि हामीले यो कीर्तिपुरमा विशाल आमसभा गर्नुपर्छ। त्यतिखेर हजारौँ हजार नेवारहरूको बस्ती बस्तीवाला यहाँ जुलुस आउनेछ भन्ने हामी आशा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। सेवारो नमस्ते, जोजोलप्पा, जय लिम्बुवान, जय नेवा, जय तामाङसालिङ, जय खम्बुवान, जय खसान। धन्यवाद।